हामी विगतमा सरकारसँग भएका सम्झौता सम्बोधन हुने गरेर नयाँ शिक्षा ऐन जारी गर्नको लागि दबाब दिनको लागि आएका हौँ। हाम्रा समस्याहरू धेरै छन्, ती अहिले तत्कालको हाम्रो लागि नयाँ हाम्रा मागहरू छैनन्, जुन हामीले 2075, 78 र 80मा जुन प्रकारका सम्झौताहरू नेपाल सरकारसँग सम्झौता भएका छन्, ती सम्झौता अक्षरशः अर्थात् कार्यान्वयन हुने खालको नयाँ ऐन जारी गर्ने नै रहन्छ। त्यसमा।
हामी नयाँ शिक्षा ऐन चाहिँ जारी गर्नको लागि र हाम्रो शिक्षक हक अधिकारको लागि चाहिँ हामी यो माइती घरमा आएको हौँ। समय सापेक्ष नभएरै हो, पुरानो भयो। अब यो पुरानो शिक्षा ऐनले अहिलेको नयाँ प्रविधिलाई चाहिँ समेट्न सकेन। त्यसै कारणले गर्दा नयाँ शिक्षा ऐन आउनु पर्यो र प्रविधि मैत्री हुन पर्यो र सार्वजनिक चाहिँ शिक्षा चाहिँ सुधार हुने खालको शिक्षा ऐन आउनु पर्यो भन्ने हाम्रो माग हो। हामीलाई धेरै समस्या परेको छ। पुरानो ऐनले गर्दा अहिलेको शिक्षामा परिवर्तन भएको छैन। त्यसै कारणले गर्दा हामीले धेरैचोटि आन्दोलनहरू गऱ्यौँ र त्यसलाई हाम्रो 75, 78, 80मा भएका सरकारसँग भएका सहमतिलाई सरकारले अक्षरांश पालना गर्नु पर्यो र त्यसलाई अब आउने शिक्षा ऐनमा अक्षरांश लेखेर छिटोभन्दा छिटो नयाँ शिक्षा ऐन जारी गरियोस् भनेर हामी चाहिँ आन्दोलनमा आएका हौँ। होइन, सरकारले चाह्यो भने यो अध्यादेशबाट चाहिँ नि शिक्षा ऐन चाहिँ जारी गर्न सक्छ। त्यसै कारणले गर्दा हामीले सडकबाटै सरकारलाई चाहिँ दबाब दिनको लागि अब हामी यहाँ सडकमा उपस्थित भएका हौँ।
यो खासमा विशेष गरेर अहिले नेपाल सरकार र शिक्षक महासङ्घबीच पटक पटक सहमति भएको छ। 2075 साल, 78 साल र 80 सालमा शिक्षक महासङ्घ र नेपाल सरकार बीचको सहमति भएको छ। त्यो सङ्घीय ऐन जारी होस् र देशमा शैक्षिक गुणस्तर वृद्धिको निमित्त, दक्ष जनशक्ति नेपालमै रहनको निमित्त र अहिलेको जुन प्रतिस्पर्धाको युगमा छ, त्यो प्रतिस्पर्धा युगमा अहिलेका हाम्रा सन्ततिहरूले प्रतिस्पर्धा गर्न सकुन् भन्ने उद्देश्यले आज हामी देशैभरिका शिक्षकहरू सडकमा हामी सहभागी भएका छौँ। डेफिनेटली तपाईँले भने जस्तै गरिकन अहिलेको मौजुदा शिक्षा ऐन जुन पञ्चायती व्यवस्थाको शिक्षा ऐन छ, त्यो शिक्षा ऐनले अहिलेको परिस्थितिलाई समेट्न सकेन, नम्बर एक। अर्को कुरा के छ भन्दाखेरि भर्खर इसिडीका शिक्षकहरू जम्मा 10,000 तलब छ, जुन भोक भोकै तपाईँको पढाएर कसरी चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले अत्यन्तै सरकार चाहिँ शिक्षकहरूप्रति, विद्यालय कर्मचारीप्रति तपाईँहरू लेखापाल हेर्नुहोस्, विद्यालय कार्यालय सहयोगहरूको अत्यन्तै न्यून पारिश्रमिक भन्दा पनि जेला दिएको छ। त्यसो भएको कारणले गर्दाखेरि शिक्षकहरूलाई राम्रो तरिकाले तलब दिनु व्यवस्था गरियोस्।